पारिवारिक समस्याहरूलाई परमेश्वरको हातमा सुम्पनुहोस्। उहाँले शान्ति ल्याउनुहुनेछ र सम्बन्धलाई सुधार्नुहुनेछ। जुन कुरा गर्दै गर्दा तपाईँको परिवारमा आजदेखि तनाव, चिन्ता, फिक्री हराएर जानेछ र तपाईँ साँचो रूपमा परमेश्वरको शक्तिमा समृद्धशाली बनेर जानुहुनेछ। मेरो प्रिय मित्रहरू, तपाईँ यी सबै कुरालाई अब कसरी बाँध्न सक्नुहुन्छ, सुरक्षा कवच लगाउन सक्नुहुन्छ? अन्तमा तपाईँले याद गर्नुपर्ने कुरा प्रार्थनाद्वारा। प्रार्थना नै जीवनको सबैभन्दा ठुलो सुरक्षा कवच हो। तपाईँले जे जस्तै कुरा गरे तापनि प्रार्थना तपाईँ र मेरो जीवनमा छैन भने बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर समय अनि सुन्दर दिन जो परमेश्वरले तपाईँ र मेरो लागि भनिकन दिनुभएको छ, यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। किनभने उहाँले हाम्रो हृदयलाई, उहाँले हाम्रो शरीरलाई, उहाँले हाम्रो प्राणलाई हेरिकन हामीलाई आशिष गर्नुभयो र हामीलाई सबै प्रकारको विपत्ति, दुर्बलता र समस्याहरूबाट जोगाइकन यो सुन्दर दिन, यो आशिषमय दिनमा खडा गर्नुभएको छ। अनि यो दिनको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा सम्बन्ध र परिवारभित्र कसरी शान्ति ल्याउने, कसरी यो सम्बन्धलाई मजबुत बनाउने अनि यो सम्बन्धले कसरी परमेश्वरको महिमा गर्ने भन्ने विषयमा आजको दिनमा हामी थोरै गरिकन सिक्नेछौँ। बाइबल धर्मशास्त्रले परिवारलाई कसरी स्थापना गर्नुभयो, सम्बन्धलाई कसरी स्थापना गर्नुभयो भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। परमेश्वरको योजनामा परिवार अनि एउटा बलियो परिवार हुनु, परिवारमा शान्ति हुनु, परिवारमा आनन्द हुनु अनि परिवारमा एउटा समृद्धशाली परमेश्वरको महिमामा खडा हुनु चाहिँ यो परमेश्वरको योजना हो। र परमेश्वरले संसारको सृष्टिमा पहिलोचोटि स्थापना गर्नुभएको सम्बन्ध चाहिँ परिवार हो, जो श्रीमान श्रीमतीको सम्बन्ध हो। अनि यसलाई कसरी हामी शान्तिमा ल्याउन सक्छौँ, यसरी हामीलाई कसरी बलियो बनाउन सक्छौँ, यी सबै कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्र तपाईँ अनि मसँग कसरी बोल्नुहुन्छ सो कुरालाई पनि देख्नेछौँ। अनि आजको दिनमा हामी यी कुराहरूलाई विभिन्न शीर्षकबद्ध रूपमा हामी हेर्नेछौँ कि परमेश्वरले हाम्रो परिवारलाई कसरी शान्तिमा ल्याउन चाहनुहुन्छ, कसरी बलियो बनाउन चाहनुहुन्छ भन्ने कुरालाई। पहिलो कुरा चाहिँ परमेश्वरको योजना अनुसार सम्बन्धलाई माया गर्नुहोस् भन्ने विषयलाई बाइबल धर्मशास्त्रले सिकाउँछ। जब हामी परिवार स्थापना गर्न जाँदैछौँ, सम्बन्ध स्थापना गर्न जाँदैछौँ, अनि यो चाहिँ परमेश्वरको योजना अनुसार यसलाई माया गर्नु चाहिँ तपाईँ र मेरो दायित्व हो। मेरो प्रिय मित्र, माया विभिन्न प्रकारको हुन्छ, तर बाइबलले हामीलाई सिकाउँछ परमेश्वरको योजना अनुसार, परमेश्वरको आज्ञा अनुसार अनि परमेश्वरको शिक्षा अनुसार। जुन कुराले चाहिँ तपाईँ र मलाई जहिले पनि बाँध्ने काम गर्छ। उत्पत्तिको पुस्तक 2 अध्याय जसको 24 भन्छ, यसकारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्ना पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। हेर्नुहोस् है, यो बाइबल धर्मशास्त्रले सिकाएको एउटा महत्त्वपूर्ण आज्ञा। जब परमेश्वरले सृष्टि गर्नुभयो अनि त्यहाँनिर पहिलोचोटि उहाँले सृजना गर्नुभएको सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध, आदम र हब्बाको सम्बन्ध। अनि यो सम्बन्धमा चाहिँ एकता, स्नेह र आदर हुनुपर्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो अनि यो सम्बन्धलाई माया गर्नको निम्ति, एउटाले अर्कालाई वास्ता गर्नको निम्ति, एउटाले अर्कालाई हेरचाह गर्नको निम्ति परमेश्वरले यो सम्बन्ध स्थापना गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ आफ्नो परिवारलाई बलियो बनाउन चाहनुहुन्छ, तपाईँको आत्मिक जीवनलाई, तपाईँको भौतिक जीवनलाई बलियो बनाउन चाहनुहुन्छ भने पहिलो कुरा परमेश्वरको योजना अनुसार तपाईँको सम्बन्धलाई, तपाईँको परिवारलाई माया गर्न सुरु गर्नुहोस्। यसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ। यसले हाम्रो परिवारलाई एउटा शक्तिशाली अनि समृद्ध परिवार बनाइकन खडा हुन्छ। जबसम्म बाबुआमा असल हुँदैनन् त्यो परिवारमा छोराछोरी असल हुन सक्दैन, त्यो परिवारमा अरू शान्तिका बाटोहरू खुल्नै सक्दैन। किनभने बाबुआमाको लडाइँ झगडाले, बाबुआमाको दिन प्रतिदिनको त्यो टोकसो अनि दिन प्रतिदिनको त्यो एक प्रकारको झिन्झोपनले गर्दै गर्दा परिवारमा अशान्ति आउँछ। तर जब बाबुआमामा प्रेम, शान्ति, आनन्द, स्नेहका कुराहरू छ, एउटाले अर्कालाई आदर गर्नुपर्ने कुराहरू हुन्छ भने त्यो परिवारमा अटोमेटिक नै परमेश्वरको प्रेम अनि त्यो परिवारमा अटोमेटिक सुधारका कुराहरू, वृद्धिका कुराहरू, सम्बन्ध गहिरो हुँदै जान्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले सृष्टि गर्नुभएको पहिलो सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धलाई तपाईँ र मैले बलियो बनाउनु खाँचो छ। जब यो सम्बन्ध बलियो हुँदै जान्छ अनि तपाईँ परमेश्वरसँग जोडिन जानुहुन्छ र तपाईँको परिवारमा पनि त्यो आशिषहरू बढ्दै आउँछ। दोस्रो कुरा चाहिँ यो सम्बन्धलाई हामीले कसरी बलियो बनाउन सक्छौँ त भन्दा पहिलो कुरा क्षमा अनि दोस्रो कुरा चाहिँ सहनशीलता। जब क्षमा र सहनशीलता तपाईँको परिवारमा रहन्छ, मेरो परिवारमा रहन्छ, यसले चाहिँ हामीलाई शान्तिमा अनि हाम्रो परिवारलाई चाहिँ समृद्ध बनाउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, पारिवारिक सम्बन्धमा तुच्छ कुराहरूलाई र असहमति र मतभेदका कुराहरूलाई चाहिँ हामीले रद्द गरिदिनुपर्छ। अनि हामीले यसमा चाहिँ कसैको जीवनबाट गल्ती भयो, श्रीमानले वा श्रीमतीले, परिवारमा भएको कुनै पनि एउटा व्यक्तिबाट गल्ती हुन्छ भने त्यसलाई हामीले क्षमा दिन थाल्नुपर्छ, सक्नुपर्छ। र दोस्रो कुरा हामी सहन सक्ने हुनुपर्छ। जब परिवारमा यी कुराहरू हुन्छ, एफिसीको पुस्तक 4 अध्याय जसको 32 हामीलाई यसरी भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनिकन बाइबलले लेख्दछ। मेरो प्रिय मित्र, बाइबल हामीलाई नि तोड्नको निम्ति बोल्दैन, हामीलाई के भन्छ यसलाई रद्द गर्नको निम्ति घोषणा गर्दैन, तर बाइबलले हामीलाई चाहिँ क्षमा दिनको निम्ति घोषणा गर्छ। त्यो कसरी त भन्दा एउटाले अर्कालाई क्षमा गर, तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर भन्छ। भन्नुको अर्थ परिवारलाई निर्माण गर्नको निम्ति, एउटा असल सम्बन्ध जोडिराख्नको निम्ति र परमेश्वरले चाहे जस्तै सम्बन्ध खडा गर्नको निम्ति चाहिँ क्षमा सबैभन्दा मुख्य कुरा हुँदो रहेछ। त्यसकारण तपाईँको परिवारलाई तपाईँले आशिषमा लान चाहनुहुन्छ या तपाईँको परिवारलाई तपाईँले श्रापमा लान चाहनुहुन्छ, त्यो तपाईँको जियाइ अनुसार फरक पर्ने रहेछ। तपाईँ क्षमामा जिउनुहुन्छ, तपाईँ आशिषमा जानुहुन्छ, तर तपाईँ क्षमालाई तोड्नुहुन्छ, क्षमा गर्नुहुन्न, एकप्रति तपाईँ प्रतिशोध लिनुहुन्छ अनि त्यहाँनिर डिभोर्सका कुराहरू सुन्न थाल्छ, सम्बन्धहरू तोड्ने कुरा आउन थाल्छ, सम्बन्धमा कहिले पनि त्यहाँनिर मिलोमतोका कुरा, त्यहाँनिर वृद्धिका कुरा हुँदैन। यसले सम्पूर्ण रूपमा तथा के भन्छ पूर्ण रूपमा ध्वंस पार्ने काम गर्छ, यसले पूर्ण रूपमा भत्काइदिने काम गर्छ। त्यसकारण बाइबलले एफिसी 4:32 भने जस्तै गरी तिमीहरू एउटाले अर्कालाई क्षमा गर्ने अनि सहने गर भनिकन बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको परिवारमा यो सम्बन्धलाई तपाईँले बढाउने हो भने, श्रीमान श्रीमतीको सम्बन्धलाई असल बनाउने हो भनेदेखि, पारिवारिक सम्बन्धलाई हामीले असल बनाउने हो भनेदेखि चाहिँ हामीले यो कुरा जान्नु महत्त्वपूर्ण छ कि तपाईँ र मैले हाम्रो परिवारमा क्षमालाई कतिको प्राथमिकता दिँदैछौँ र सहनशीलतालाई हामीले कति धेरै प्राथमिकता दिँदैछौँ। श्रीमानले बोलेका कुरा केही श्रीमतीले सहनुपर्ने, श्रीमतीले बोलेका कुरा केही श्रीमानले सहनुपर्ने। किन त मैले श्रीमान श्रीमती जोडेँ भन्दा श्रीमान श्रीमती चाहिँ पहिले परमेश्वरले सृष्टि गर्नुभएको पहिलो सम्बन्ध हो। जब यो सम्बन्धबाट नै अरू सम्बन्धहरू बढिकन आउँछन्, जब श्रीमान र श्रीमतीमा प्रेम, आनन्द, शान्ति हुन्छ, मेरो प्रिय मित्र हेर्नुहोस् त, त्यो परिवारमा लडाइँ झगडा र त्यो परिवारको द्वन्द्व त पूर्ण रूपमा बन्द भएको हुन्छ, किनभने द्वन्द्व हुने हरेक बाटोहरू नै त्यहाँनिर बन्द भएको छ। अनि जहाँनिर प्रेम हुन्छ त्यहाँ सबै कुराले भलाइले काम गर्छ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा क्षमा अनि सहनशीलतालाई पनि हामीले हाम्रो परिवारमा स्थान दिनुपर्छ। अनि तेस्रो कुरा चाहिँ परिवारमा संवादको महत्त्वपूर्णलाई तपाईँले जान्नुपर्ने हुन्छ। वार्तालाप, बातचितका कुराहरू, हामी परिवारमा छौँ, एकाजना एकातिर फर्किने, अर्को अर्कोतिर फर्किने भने जब हामीबाट सुनाइ भनाइ नै छ, जबसम्म कुनै हामीले एकदमै नजिक घनिष्ठ भएको मानिससँग नै हामी बोल्न छोडिदिन्छौँ, एक दिन बोल्न छोड्छौँ, हप्ता दिन बोल्न छोड्छौँ, महिना दिन बोल्न छोड्छौँ भने नि उसँग भएको हाम्रो सम्बन्ध पूर्ण रूपमा बिग्रिएर जान्छ। त्यहाँनिर झगडा नहोला, लडाइँ नहोला, तर सम्बन्ध असल हुँदैन। त्यसकारण सम्बन्धलाई असल बनाउनको निम्ति चाहिँ संवाद सबैभन्दा मुख्य कुरा हो। त्यसकारण म हजुरलाई यो उत्साह दिन्छु, परिवारमा संवादलाई सुरु गर्नुहोस्, बोलीचालीलाई सुरु गर्नुहोस्। प्रेमका बोलीचाली हुनसक्छ, शिक्षाका बोलीचाली हुनसक्छ, अर्थीका बोलीचाली हुनसक्छ। दया अनि भलाकुसारीले तपाईँको जीवनमा एउटा समृद्ध परिवारलाई खडा गर्न सक्दछ। अनि जहाँ बोलिन्छ, बोल्दै गर्दा कतिवटा कुरा नराम्रा पनि हुन सक्छन्, तर धेरैभन्दा धेरै कुरा चाहिँ सम्बन्ध बोल्नको लागि तपाईँले नकारात्मक कुराहरूलाई रद्द गरिदिने अनि सकारात्मक कुराहरूलाई बोल्न थाल्नुभयो भने पनि तपाईँको परिवार चाहिँ समृद्ध हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। हितोपदेशको पुस्तक 15 अध्यायको 1 पदले हामीलाई यसरी भन्छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ भन्छ। अब हामीले परिवारसँग बोल्नुपर्ने चाहिँ कसरी त भन्दा नम्रतामा, प्रेममा, एउटाले अर्कालाई वास्ता गरिकन, एउटाले अर्काको खाँचोहरूलाई बुझिकन, ऊ कस्तो प्रकारको समस्यामा जाँदैछ, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा बुझेर अगाडि बढ्यौँ भनेदेखि नि त्यो परिवार कहिले पनि बन्धनमा पर्दैन, त्यो परिवारमा कहिले पनि कष्ट अनि समस्या आउँदैन भनिकन म विश्वास गर्दछु। र बाइबल धर्मशास्त्रले यही भन्छ, नम्र जवाफले त क्रोधलाई पनि त शान्त तुल्याउँछ। तपाईँ नम्र हुनुभयो, तपाईँको बोली वचन नम्र भयो भने तपाईँको विरुद्धमा खडा हुँदै गरेको चाहे श्रीमान श्रीमती या अरू कुनै पनि व्यक्ति होस्, त्यहाँनिर त क्रोध शान्त भइहाल्छ नि। तर कठोर वचनले भन्छ, कडा जवाफले चाहिँ रिस उठाउँछ भन्छ, शान्त भएको मनलाई नि रिस उठ्न थालिहाल्छ। त्यसकारण बोली वचनलाई हामीले एकदमै धेरै याद गर्नुपर्छ र परिवारदेखि चाहिँ बोल्न छोडिकन, अहिले हामी मोबाइलको जमानामा छौँ, टेक्नोलोजीको जमानामा छौँ, श्रीमान श्रीमती दुवैको हातमा मोबाइल छ, श्रीमान श्रीमती छोराछोरी सबैको हातमा मोबाइल छन्, सबैजना एक एक कुनामा बसेको हामी देख्न पाउँछौँ। यसले के गर्दैछ? परिवार भत्काउँदैछ।
मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन्छु, तपाईँहरू आफ्नो परिवार एक ठाउँमा बसिकन भलाकुसारी गर्न सुरु गर्नुहोस्, संवाद गर्न सुरु गर्नुहोस्, परमेश्वरको वचनबाट छलफल गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनमा हिजोको दिनमा भएका विगतहरूलाई स्मरण गर्नुहोस् अनि त्यहाँनिर बिग्रेका कुरा के थिए, बनाउनु पर्ने के थियो, त्यो कुरालाई, विगतका कुरालाई याद गरिकन अब भविष्यमा चाहिँ हामीले के गर्नुहुने र के गर्न नहुने कुराहरूलाई तपाईँले याद गरिकन परमेश्वरको वचनलाई आफ्नो जीवनमा पुरा गर्नुहोस्। किन त भन्दा मेरो प्रिय मित्र, नम्रताले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिसलाई उठाउँछ। अनि जब हामी नम्रतामा आफ्नो परिवारलाई निर्माण गर्छौँ भने यसले क्रोधलाई शान्त पार्छ। एउटा कुरा हामीले याद गर्नुपर्ने, नम्र जीवन जिउनेहरूले स्वर्गको क्रोधबाट पनि बाँच्दछ भनिकन हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, परिवारको सदस्यहरूको बिचमा खुलेर कुरा गर्ने बानी बसाल्नुहोस् र एकअर्काको भावनाहरूलाई बुझ्न सुरु गर्नुहोस् अनि सम्मानपूर्वक र सहमति अनुसार आफ्नो सम्बन्धहरूलाई जोगाउँदै अनि प्रभुको वचनहरूद्वारा आफ्नो परिवारमा शान्ति अनि प्रेमलाई तपाईँले खडा गर्नुहोस् भनिकन म अनुरोध गर्न चाहेँ। र चौथो कुरा, मिलन र शान्ति परमेश्वरबाट प्राप्त हुन्छ। अनि आफ्नो परिवारमा चाहिँ मेलमिलापका कुराहरूलाई तपाईँले खडा गर्नुहोस्, आफ्नो परिवारमा चाहिँ शान्तिका कुराहरूलाई आफ्नो जीवनमा ल्याउनुहोस्। यसले पनि तपाईँको परिवारमा एउटा असल परिवार निर्माण गर्नलाई, एउटा शान्ति अनि शक्तिशाली परिवार खडा गर्नलाई सहायता गर्दछ। मेरो प्रिय मित्र, परिवारमा धेरैवटा समस्या हुन सक्छ, धेरै मानिसहरूको जीवनमा समस्या हुन सक्छ, तर जुन परिवारमा मेलमिलापका कुराहरू आउँछ, जुन परिवारमा शान्तिका कुरा आउँछ, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। मत्तीको पुस्तक 5 अध्यायको 9 हामीलाई यसरी भन्छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् भनेर लेखेको छ। भन्नुको अर्थ मेलमिलापमा जिउनेहरू चाहिँ परमेश्वरका छोराछोरीहरू हुन्। अब हाम्रो परिवारमा, तपाईँको परिवारमा चाहिँ मेलमिलाप छैन भनेदेखि त हामी परमेश्वरका छोराछोरी भएनौँ नि त। अनि हामी परमेश्वरका छोराछोरी हौँ भनेदेखि त हामीभित्र मेलमिलाप हुनैपर्छ। श्रीमान श्रीमतीको बीचमा मेलमिलाप, श्रीमान श्रीमती आमा बुबा अनि छोराछोरीको बीचमा मेलमिलाप, यही सम्बन्धमा आफ्नो परिवारमा भएका सम्बन्धहरूको बीचमा मेलमिलाप, किनभने हामी परमेश्वरका जातिहरू हौँ, परमेश्वरका मानिसहरू हौँ। अनि परमेश्वरको मानिसहरूको बीचमा झगडा हुँदैन, फुट हुँदैन, बाइबलले भन्दैन, हुन्छ। किनभने हामी एउटै परिवारमा बस्दै गर्दा कतिपल्ट तिता मिठा कुरा त भइ नै हाल्छन्, तर बाइबल धर्मशास्त्रले भन्छ हामी त मेलमिलाप गराउने मानिसहरू हौँ, अरूको बिचमा हुँदै गरेको लडाइँ झगडामा त मेलमिलाप गराउने मानिसहरू हौँ भने हामी आफ्नै परिवारमा पनि मेलमिलाप भएन भने त यसले त नराम्रो शिक्षा के भन्छ सन्देश मानिसहरूको बिचमा प्रचार गर्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो पनि उत्साह दिन्छु, तपाईँ तपाईँको परिवारमा मेलमिलाप गराउने व्यक्ति हुनुपर्छ, शान्ति कायम गर्ने व्यक्ति हुनुपर्छ। यसले हाम्रो परिवारलाई समृद्ध, यसले हाम्रो परिवारमा हाम्रो सम्बन्धमा चाहिँ एउटा शान्तिलाई कायम राख्ने पनि यसले गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, पाँचौँ कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ पारिवारिक समयको महत्त्व, एकअर्कासँग सम्बन्ध बलियो बनाउनको निम्ति हामीले पारिवारिक समयलाई बिताउनु पर्ने, धेरैपल्ट परिवार परिवार बीच बसिकन हामीले धेरैवटा वार्तालाप गर्नुपर्ने, परमेश्वरको वचनलाई सुन्नुपर्ने, सङ्गति गर्नुपर्ने, परमेश्वरका शिक्षाहरूको विषयमा जान्नुपर्ने, आफ्नो परिवारको खरखाँचोको विषयमा, आफ्नो परिवारमा हुँदै गरेका समस्याहरूको विषयमा छलफल गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले हामीलाई सिकाउँछ। व्यवस्थाको पुस्तक 6 अध्यायको 6 र 7 हामीलाई यसरी भन्छ, आज मैले तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर, ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख भनिकन बाइबलले सिकाउँदछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरको वचन व्यवस्था 6 जसको 6 देखि 7, 6 र 7 हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, ती तिनीहरूले आफ्ना छोराछोरीलाई होसियार साथ सिकाउन्। यो चाहिँ परिवारमा सरसल्लाह हुनु, परिवारको बिचमा एउटा समय बिताउने कुराले चाहिँ के फरक पार्छ त भन्दा बाबुआमाले सिक्दै गरेका कुरा छोराछोरीलाई अनि छोराछोरीले सिक्दै गरेका कुरा बाबुआमालाई प्रचार गर्नलाई शिक्षाको निम्ति त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। जब हामी परमेश्वरको वचनबाट सिक्छौँ, आफ्नो जीवनमा भएका असल कुराहरूबाट सिक्छौँ, कतिवटा कुरा आफूले जीवनमा गरेका गल्तीहरूको विषयमा सिक्छौँ, हामीले यसरी गल्ती गरेका थियौँ अनि यसले हामीलाई हाम्रो परिवारलाई यसरी भत्कायो, अबको दिनदेखि उसो हामीले यस्तो गल्ती गर्नु हुँदैन। यसरी पनि हाम्रो परिवार प्रभुमा बढ्न सक्छ, हाम्रो सम्बन्धहरू शान्तिमा अनि आनन्दमा जान सक्छ। त्यसकारण मेरो प्रिय मित्र, हजुरहरूले र मैले पनि याद गर्नुपर्ने कुरा, हामी यी सबै कुरा गर्दै गर्दा चाहिँ हाम्रो परिवार बलियो हुन सक्छ, हाम्रो परिवार आशिषमय हुन सक्छ र हाम्रो परिवारले स्वर्गीय महिमालाई ल्याउन सक्छ। त्यसै गरी नै छैटौँ कुरा, परमेश्वरको अनुग्रहमा शान्ति खोज्नु चाहिँ मुख्य कुरा हुन जाँदछ। अनि मेरो प्रिय मित्र, यो कुरा चाहिँ तपाईँ र मेरो जीवनको निम्ति साह्रै नै महत्त्वपूर्ण कुरा। जब हामी शान्ति खोज्न थाल्छौँ, परिवारमा एउटा मेलमिलाप खोज्न थाल्छौँ, परिवारमा समृद्धि खोज्न थाल्छौँ, अनि यो चाहिँ कहाँबाट? हाम्रो इच्छाले, हाम्रो बुद्धिले कि परमेश्वरको अनुग्रहले? म तपाईँलाई एउटै कुरा सुझाव दिन चाहन्छु, परमेश्वरको अनुग्रहमा शान्ति, परमेश्वरको अनुग्रहमा मेलमिलाप, परमेश्वरको अनुग्रहमा समृद्धिलाई खोज्नुभयो भने नि हामी कहिले पनि भङ्ग हुँदैनौँ। बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदले पनि हामीलाई यसरी सिकाउँछ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनिकन बाइबलले बोल्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वर भन्नुहुन्छ शान्ति म तिमीहरूसँग छोडिराख्छु। कुन शान्ति? पवित्र आत्माको शान्ति। कुन शक्ति? येशू ख्रीष्टको शक्ति। अनि कुन आनन्द? परमेश्वर पिताबाट आएको आनन्दलाई परमेश्वरले हाम्रो बीचमा छोड्ने प्रतिज्ञा दिनुहुन्छ। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, अब हाम्रो परिवार डराउनु पर्दैन, चिन्तित हुनु पर्दैन, निराश हुनु पर्दैन। किनभने हाम्रो परमेश्वरको शान्ति हामीभित्र छ, पवित्र आत्मा हामीभित्र छ। प्रभु येशू ख्रीष्ट आफ्नो परमेश्वर पिताको पुत्र ख्रीष्ट येशू हामीभित्र हुनुहुन्छ अनि जुन शान्ति उहाँले हामीलाई दिनुहुन्छ त्यो संसारले दिए जस्तो हुँदैन, अनि जसले हाम्रो कुनै पनि कुरालाई बिग्रिनबाट भत्किनबाटलाई जोगाइराख्छ। तर त्यसको लागि हामीले के गर्नु पर्यो? परमेश्वरको अनुग्रहलाई खोज्नु पर्यो। मेरो बलबुद्धिमा म मिलाउँछु भनेर होइन, मेरो ज्ञानले म यी सबै कुरा मिलाउँछु भनेर होइन, तर परमेश्वरको भयले यो परिवारलाई, तपाईँ र मेरो परिवारलाई परमेश्वरसँग राख्दै गर्दा परमेश्वरले नै हाम्रो परिवारमा आशिष अनि समृद्धिले ल्याउनुहुनेछ। पारिवारिक समस्याहरूलाई परमेश्वरको हातमा सुम्पनुहोस्, उहाँले शान्ति ल्याउनुहुनेछ र सम्बन्धलाई सुधार्नुहुनेछ। जुन कुरा गर्दै गर्दा तपाईँको परिवारमा आजदेखि तनाव, चिन्ता, फिक्री हराएर जानेछ र तपाईँ साँचो रूपमा परमेश्वरको शक्तिमा समृद्धशाली बनेर जानुहुनेछ। मेरो प्रिय मित्रहरू, तपाईँ यी सबै कुरालाई अब कसरी बाँध्न सक्नुहुन्छ, सुरक्षा कवच लगाउन सक्नुहुन्छ? अन्तमा तपाईँले याद गर्नुपर्ने कुरा प्रार्थनाद्वारा। प्रार्थना नै जीवनको सबैभन्दा ठुलो सुरक्षा कवच हो। तपाईँले जे जस्तै कुरा गरे तापनि प्रार्थना तपाईँ र मेरो जीवनमा छैन भने यसले हाम्रो जीवनमा, परिवारमा शान्ति ल्याउन सक्दैन। त्यसकारण परिवारमा शान्ति, परिवारमा समृद्धि, परिवारमा छुटकारा र परिवारमा मेलमिलापका कुरालाई हामीले खडा गर्ने हो भनेदेखि सबैभन्दा मुख्य कुरा प्रार्थनालाई मुख्य भूमिका दिउँ। परिवारको शान्तिका लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। हरेक व्यक्ति नै परिवारको छुटकारा, परिवारको शान्ति, परिवारको आनन्दको लागि हामी प्रार्थना गर्न सुरु गरौँ। याकूब 5:16 नै हामीलाई भन्छ, यसरी नै भन्छ, यसकारण तिमीहरू एउटाले अर्कासँग आफआफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना प्रभावशाली, शक्तिशाली अनि प्रभावशाली हुन्छ भनिकन लेखेको छ। परिवारसँग सधैँ प्रार्थना गर्ने समय निकाल्नुहोस्। यसले आत्मिक एकता र शान्ति प्रदान गर्ने कार्य गर्दछ भनेदेखि जब तपाईँ परिवारसँग बसिकन प्रार्थना गर्न सुरु गर्नुहुन्छ, तपाईँको परिवारमा एउटा समृद्धिको वातावरण, आत्मिकी उत्साह र आत्मिकी खुसी तपाईँभित्र आउन थाल्छ। जब तपाईँको आत्माभित्र हृदयदेखि नै तपाईँ खुसी हुन थाल्नुहुन्छ, तपाईँको बाहिरी जीवन त अटोमेटिक नै खुसी हुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, हामी हाम्रो जीवनमा जिउँदै गर्दा हाम्रो परिवारमा हामीले शान्ति ल्याउनको लागि, हामीले हाम्रो परिवारको निम्ति एउटा छुटकारा घोषणा गर्नको लागि, हाम्रो परिवारलाई दयामा, प्रेममा, अनुग्रहमा बढाउनको लागि परमेश्वरले हामीलाई बोलेका केही कुराहरू छन् मेरो प्रिय मित्र। अनि यो चाहिँ साह्रै सजिलो छ। यो कुरालाई तपाईँले आफ्नो जीवनमा चलाउनु भयो भने तपाईँ साँच्चै नै तपाईँको परिवारमा शान्ति ल्याउन सक्नुहुन्छ, तपाईँको सम्बन्धमा शान्ति ल्याउन सक्नुहुन्छ। मेरो प्रिय मित्र, आज हामीले सिक्न खोजेको महत्त्वपूर्ण कुरा के त भन्दा हामीले हाम्रो परिवारलाई कसरी शान्तिमा ल्याउने, हाम्रो श्रीमान श्रीमतीको मनमुटावलाई कसरी हामीले मिलाउने, हाम्रो छोराछोरी र आमा बुवाको बिचको मनमुटावलाई हामीले कसरी मिलाउने, यही विषय नै त हो। अनि यसको लागि बाइबलले सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा परमेश्वरको वचनसँग सम्बन्धित रहिकन, परमेश्वरको ज्ञानसँग सम्बन्धित रहिकन परमप्रभुको भय मानेर जिउँदै गर्दा त परमेश्वरले हामीलाई यो शान्तिमा लानुहुने रहेछ, परमेश्वरले हामीलाई यो समृद्धि दिनुहुने रहेछ। त्यसकारण मेरो प्रिय मित्र, परिवार परमेश्वरको एउटा पहिलो सम्बन्ध निर्माण गर्नुभएको ठाउँ हो, जसलाई परमेश्वरले आशिष दिनुभएको छ। अनि यही परिवारलाई परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै संसारभरि बढिँदै परमेश्वरको महिमा गर्नको निम्ति परमेश्वरले आशिष पनि दिनुभएको छ। त्यसकारण तपाईँको परिवार पनि त्यही परिवार हो जो परमेश्वरले स्थापना गर्नुभएको परिवार, मेरो परिवार पनि त्यही परिवार हो जो परमेश्वरले स्थापना गर्नुभएको परिवार। अब यो परिवारमा शान्ति कायम राख्ने जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण अब हाम्रो परिवारलाई परमेश्वरले हाम्रो हातमा राखिदिनु भएको छ। अब यो परिवारलाई परमेश्वरको अनुग्रह, परमेश्वरको वचनअनुसार डोर्याएर यस परिवारलाई हामी परमेश्वरको महिमा र उहाँको आराधना गर्न सक्ने योग्यको तुल्याउनु तपाईँ र मेरो जिम्मेवारी हो। त्यसको लागि प्रार्थना सबैभन्दा मुख्यपूर्ण कुरा, महत्त्वपूर्ण कुरा, बाइबल अध्ययन र प्रभुसँगको सम्बन्धमा घनिष्ठता हुनु यो पनि धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण आफ्नो जीवनलाई प्रभुसँग जोड्नको लागि, आफ्नो परिवारलाई प्रभुसँग जोड्नको लागि धेरैवटा कुरामा विचार गर्नुहोस् है, मनन गर्नुहोस् अनि आफ्ना अग्रजहरूसँग वार्तालाप गर्नुहोस्, बातचित गर्नुहोस्। यसले पनि तपाईँ र मेरो परिवारलाई प्रभुसँग जोड्नको लागि अझै धेरै सहयोगी हातहरू जुटाउन सक्छ अनि सहयोगी मार्गहरू बताउन सक्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यतिका समयसँग हामीसँग रहनुभयो, तपाईँलाई धन्यवाद। हाम्रो परिवारलाई कसरी तपाईँसँग जोड्ने, हाम्रो परिवार र सम्बन्धमा कसरी शान्ति ल्याउने भन्ने विषयलाई तपाईँले हामीलाई सिकाउनु भएको छ। मेरो प्रभु, मेरो परमेश्वर, हामी आज हरेक परिवार अशान्तिमा छ, हरेक परिवारमा कष्ट छ, हरेक परिवारमा दुःख छ, अनि सबै कुराहरूमा प्रभु तपाईँको रगत र तपाईँको हातलाई बोल्छु, तपाईँलाई नै सहायता गरिदिनु। सबै सम्बन्धबाट तपाईँ परमेश्वरको महिमा हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनलाई विजयमा, हाम्रो शरीरलाई र आत्मा र प्राणलाई तपाईँ परमेश्वरको उपस्थितिमा राखिदिनुहोस् र यी सबैबाट तपाईँकै महिमा लिनुहोस्। सुन्ने हरेकको जीवनमा जहाँ जहाँ परिवार भत्किएको छ, जहाँ परिवारमा अशान्ति छ, जुन परिवारमा प्रभु धेरैवटा कुराले रोकावट ल्याएको छ, ती सबै परिवारमाथि तपाईँको समृद्धि, तपाईँको छुटकारा अनि तपाईँको स्वतन्त्रता बोल्छु पिता, आशिष गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र शक्तिशाली परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यसकारण हामी निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन। परमेश्वरले नै हामीलाई विजय दिनुहुन्छ। त्यसकारण परमेश्वरको विजयले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्दछ, जसलाई हामी परमेश्वरको महिमा भनिकन भन्दछौँ। त्यसकारण आजको दिनदेखि उसो तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति आउनेछ, हाम्रो परिवारमा शान्ति अनि हाम्रो परिवारमा आनन्द आउनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लाग्यो, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एक सेयरको कारण अर्को एउटा व्यक्तिको जीवनमा पनि आशिष र परमेश्वरको अनुग्रह ओर्ली आउनेछ। परमेश्वरले तपाईँलाई हाम्रो लागि प्रार्थना गर्नको निम्ति जुटाउनु भयो, हामीलाई तपाईँको निम्ति प्रार्थना गर्नको लागि हाम्रो लागि धेरैभन्दा धेरै प्रार्थना गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अझै पनि हामीले चर्चको माथि रहेको एउटा पाहुना घरलाई निर्माण गर्ने योजना बनाइरहेका छौँ, त्यसको लागि धेरै प्रार्थना गरिदिनु होला। मण्डली भवन मर्मत गर्नुपर्ने कुरा छ, त्यसको लागि प्रार्थना गरिदिनु होला। र साथै बेथेल ब्याप्टिस्ट मण्डली परिवारको एउटा समृद्ध परिवार हुनको निम्ति, धेरैभन्दा धेरै मानिसहरूको बिचमा जोडिनको निम्ति परमेश्वरले नै आफ्नो हात र साथ दिनुभएको होस् भनिकन तपाईँले प्रार्थनामा याद गरिदिनु होला। र साथसाथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भनेदेखि ती विषयहरूलाई हाम्रो बिचमा राख्न सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरले नै शक्तिशाली र समृद्धशाली परिवारलाई निर्माण गर्नुहुनेछ। यसमा हामी दुवै मिलिकन परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको परिवारमा परमेश्वरको शान्ति र परमेश्वरको आनन्द ओर्ली आएको होस्।